यो संस्था विशुद्ध गैर नाफामूलक सामाजिक संस्था हो। यो संस्थाले विभिन्न सहयोगी संस्थाहरू, सहयोगी हाटहरूसँग समन्वय गरेर आर्थिक स्रोत जुटाएर विभिन्न सामाजिक कार्यहरू गर्दै आएका छन्। यही गरेको कार्यहरूमा सम्पदा क्षेत्रहरूमा सरसफाइ र जनचेतनामूलक कार्यक्रम, स्वास्थ्य शिविर, रक्तदान कार्यक्रम, आँखा शिविर गर्दै आएका छौँ। रक्तदान कार्यक्रम त आज हामीले तल मन्दिर परिसरको आँगनमा पनि गरिरहेका छौँ। शिक्षा क्षेत्रमा विभिन्न स्कुलहरूमा शिक्षक, अभिभावक, विद्यार्थीहरूसँग अन्तर्क्रिया कार्यक्रम गर्दै आएका छौँ। कोभिडको टाइममा पनि हामीले वीर हस्पिटलमा हेल्प नेपाल नेटवर्कसँग समन्वय गरेर उहाँहरूसँग सहकार्य गरेर ज्वरो नाप्ने रुम बनाएर वीर हस्पिटललाई हस्तान्तरण गरेका छौँ।
आजको यो कार्यक्रमको आयोजना गरेर हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई, हाम्रो अभिभावकजीहरूलाई र हाम्रो गुरुजनहरूलाई एउटा सामाजिक अभिभावनको कुराहरू लिएर यहाँहरू आउनुभएको छ। सर्वप्रथम त यस संस्थालाई म हृदयदेखि नै हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यो तिनवटै कम्पोनेन्ट विद्यार्थी, अभिभावकजीहरू र शिक्षकजीहरू सबैको उत्तिकै महत्त्वपूर्ण भूमिका रहने हुनाले एउटा पक्ष मात्रै अलि ब्याक भयो भने, कमजोर भयो भने हाम्रो पठन पाठनलाई अगाडि बढाउन सकिँदैन, हाम्रो उपलब्धिलाई माथि पुर्याउन सकिँदैन। त्यही कारणले हाम्रो यो तिनै पक्षलाई जोडेर साथसाथै हाम्रो अभिभावक संस्था स्थानीय सरकारलाई पनि यहाँ जोड्नु भएको छ, सबैलाई जोडेर यो कार्यक्रम गर्नुभएको छ। यहाँहरूलाई फेरि पनि म धन्यवाद व्यक्त गर्न चाहन्छु।
मलाई हिजो क्षेत्र सरले फोन गर्नुभयो अनि स्कुलको प्रोग्राम भनिसके पछाडि सबै कुरालाई एकातिर राखेर अनि यहाँहरूको बिचमा आइरहँदाखेरि यसो बाहिर टेन्टदेखि त्यहाँ रक्तदान भइरहेको, यहाँ आइरहँदाखेरि कम्तीमा यो वर्षको सेसन सुरु भइरहँदाखेरि 10 क्लासमा पढ्ने भाइ बहिनीहरूको व्यवहारिक शिक्षादेखि लिएर पढाइलाई कसरी स्तर उन्नति गर्न सकिन्छ भन्ने सवालमा संस्थाले चासो लिएर स्कुलसँग सरसल्लाह गरेर मलाई समेत सहभागी हुने गरी गर्नुभएको कार्यक्रममा अत्यन्त खुसी लागेको छ। जुन पढाइको एउटा यो सेसनको सुरुवातीमै यहाँहरूप्रतिको जुन व्यवहारिक शिक्षा र यहाँ पढ्दाखेरि आफूले गर्नुपर्ने दायित्व, आफूसँग हुनुपर्ने अनुशासन, यी सबै कुराको बारेमा संस्थाले यहाँहरूको बिचमा राखिसक्नु भएको होला, राख्दै पनि हुनुहुन्छ होला। म चाहिँ यहाँहरूको बिचमा के भन्न चाहन्छु भने सबैभन्दा ठुलो कुरो व्यवहारिक शिक्षा, नैतिकता, यो भयो भने हामी पढाइमा अब्बल हुन सक्छौँ। यहाँहरू भविष्य, उज्जवल भविष्य लिएर बनाउनका निम्ति सरस्वती माध्यमिक विद्यालयमा आइरहनु भएको छ। आगामी दिनमा यहाँहरूले आफ्नो भविष्य कता लैजाने भन्ने कुरो यहाँहरूको हातमा त छँदैछ, त्योभन्दा पनि बढी अभिभावकहरू पनि यहाँ आइरहनु भएको छ, उहाँहरूको हातमा पनि छ। हामी अभिभावकहरू चाहिँ बच्चाहरू स्कुल गए, अब अहिले पढाइएको छ, भोलि भरे आइहाल्छन् भन्ने तहमा बस्ने खालको प्रवृत्तिले पनि बच्चाहरू कहाँ कुन गन्तव्यमा हिँडिरहेछन् भन्ने कुरो थाहा नहुन सक्छ। त्यसो भएको हुनाले मैले हुन त यहाँ अभिभावकज्यूहरू एकदम कम देखेको छु, न्यून उपस्थित देखेको छु। सबै अभिभावकहरू पनि 10 क्लासका बच्चाका बुवा मम्मीहरू आइदिनु भएको भए अझै यो कार्यक्रमले अझै सार्थकता पाउँथ्यो भन्ने लाग्यो मलाई चाहिँ।
यसलाई हामी ब्यालेन्समा राख्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। यो आजको IT र आइसिटी एजमा, आजको IT र आइसिटी एजमा भएको यसको आवश्यकता पनि हो, तर त्यसको सफल प्रयोग गर्नुपर्छ। युववर्गदेखि लिएर अलिकति ठुला मान्यजन सबै मान्छेहरूलाई आदर गर्ने, सँगसँगै धन्यवाद पनि दिने। हामीले कसैले केही दियो भने हामीले धन्यवाद भन्नुपर्छ नि वास्तवमा चाहिँ। शिक्षा दियो या अथवा हामीले कुनै गाडी चढ्यौँ भने पनि कन्डक्टरलाई धन्यवाद भनेर भन्नुपर्ने स्थिति आयो। त्यो कुरामा हामी चाहिँ अलिकति सजग हुनुपर्छ। सँगसँगै अर्को एक्सपेक्टेसन चाहिँ गजब कुरा हुँदो रहेछ। तपाईँहरू जब पढ्दै हुनुहुन्छ नि त, अब तपाईँ एससी पास गर्नुहुन्छ, तपाईँको पढ्ने चाहना के थियो? तपाईँको पढ्ने चाहना एउटा थियो, तर तपाईँलाई प्यारेन्ट्सले तपाईँलाई अर्को विषयमा चाहिँ भर्ना गर्न गराइदिनु भयो। के भयो भने ऊ डाक्टर बन्न चाहने स्थिति उनको थिएन। जबरजस्ती, किनभने उहाँसँग पैसा थियो, स्थिति थियो, उहाँले चाहिँ डाक्टर बनाउन चाहनुभयो। तर त्यो विद्यार्थीले माथि गएर के गर्यो, ऊ ब्याक लाग्यो, ऊ पढ्न सकेन। पढ्न नसके के भयो, त्यसपछि डिप्रेसनमा गयो र पछि विभिन्न समस्या आउँदै गयो। भनेपछि तपाईँहरूले चाहेको विषय र प्यारेन्ट्सहरूको उपस्थिति यहाँ म कमै देखिरहेको छु। अब त्यो कुरा चाहिँ अब शिक्षकवर्गज्यूहरूले त्यसलाई अलिकति यो गरिदिनु होला, किन त्यो यो जुन भनेको कुराहरू हो एक्सप्रेसनमा आधारमा चाहिँ विद्यार्थीहरूलाई विषय चुज गर्ने अधिकार चाहिँ नदिनु होला। विद्यार्थी जे पढ्न चाहन्छ, जे विषयमा पढ्न चाहन्छ त्यो विषयमा राम्रो गर्न सक्यो भने त्यो नै अहिले उपलब्धि हो। टोलेरेन्ट भन्ने कुरा के हो भने हामीले सहिष्णुता देखाउनुपर्छ। बच्चा बच्चीहरूलाई यसरी हामीले तिरस्कार गर्नुहुन्न। पृथ्वी के हुँदै गइरहेको छ पृथ्वी अहिले हो, यो पृथ्वी पोल्युसन बनाउनुमा कसको हात छ त? तपाईँलाई थाहा छ अहिले पोल्युसनको कारणबाट विश्वभरमा 70देखि 80 लाख मान्छेको मृत्यु हुने गर्दो रहेछ। विश्वभर प्रत्येक वर्ष 70देखि 80 लाख मान्छेको मृत्यु हुन्छ विश्वभरिमा। नेपालमा कति हुन्छ थाहा छ? नेपालमा 40-42 लाखको चाहिँ 40-42 हजारको मृत्यु हुँदो रहेछ। नेपालभरि पनि त्यो पोल्युसनको कारणले मर्दो रहेछ। यो यसबाट के छ, नसर्ने रोगहरू जुन छ नि, नसर्ने रोगहरू जस्तो मुटुको रोगहरू, श्वास प्रश्वास सम्बन्धी रोगहरू, क्यान्सर जन्य रोगहरू, अब ओबिसिटी मोटोपन देखिएको छ नि, त्यो पनि यसले हुन्छ भन्ने कुराहरू रिसर्चले देखाएको छ। त्यसकारण यसले नसर्ने रोगहरू ल्याउनु हुनाले हामीले यो पृथ्वीलाई बचाउनुको लागि हामीले प्रदूषण हुने गतिविधिहरू हामीले गर्नु भएन। राज्यका स्रोत हुन् तिनीहरू भनेको होइन। सुन, विद्यार्थी भनेको राज्यको स्रोत हो, मेरुदण्ड हो, हो कि? असल मान्छेले मात्र, असल विचारले मात्र देश हाँक्न सकिन्छ। त्यसकारण तिमीहरू असल बन्नुपर्छ। अब यसमा चाहिँ खास गरेर अब यो जोइन्ट इफोर्टको कुरा हुन्छ। यसमा खास गरेर विद्यालय शिक्षकहरू अहिले सरले भनिसक्नु भएको छ, अब अघि हाम्रो म्यामले पनि भन्नुभयो, नगरपालिकाको म्यामले पनि, यो जोइन्ट इफोर्ट हुँदो रहेछ। विद्यालय शिक्षक, प्यारेन्ट्स र अब अहिले त स्थानीय तहको रोल त प्रबल देखिएको छ नि त वास्तवमा। किनभने तपाईँहरूको स्रोत र साधन अभिवृद्धि गर्ने काममा उहाँहरूको ठुलो हात हुनुपर्छ। र मोनिटरिङ, हाम्रो मोनिटरिङ चाहिँ अलिकति कमजोर छ त वास्तवमा। मोनिटरिङ पनि अब स्थानीय तहले चाहिँ त मोनिटरिङ गर्नुपर्छ। अनि हाम्रो शिक्षाका गुणस्तर सुधार्नुपर्छ, क्वालिटी अफ एजुकेसन भन्ने कुरा चाहिँ यसमा आउँछ। अनि अब यो धेरै जसो विद्यालयहरूमा तपाईँहरूकोमा यो छैन, मलाई थाहा छ। यो अहिलेका यो भाइलेन्सहरू के तपाईँको डिस्क्रिमिनेसनहरू हुने कुरा पनि हामीले पाएका छौँ। त्यो अब कतैलाई गर्नु हुँदैन। अब सबको क्षमता चाहिँ एक नासको हुनु पनि रहेनछ त। अब कोही अब कसको दिमाग अलिकति फास्ट हुन्छ, कसको स्लो हुन्छ, जो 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 किसिमबाट चाहिँ तपाईँको सम्भव हुन्छ त्यो उसले गर्न सक्छ। त्यस कारण यो भेदभाव चाहिँ हटाउनुपर्छ हामीले। विद्यार्थीहरू टिचर बस्ने बित्तिकै यति खुसी हुन् कि तपाईँको ताली बजाएर स्वागत गर्न सक्ने हैसियत हुनुपर्छ कि कसैको हेड चाहिँ डाउन हुन सक्नु नहुने रहेछ। कति विद्यार्थीहरूले समस्याहरू जुन राख्ने अवसर पनि नपाउने रहेछ कि। अब कति टिचरहरू अलिकति कडा हुनुहुन्छ नि त, त्यो कडाइपनले पनि उहाँले उसका कुराहरू व्यक्त गर्न नसक्ने अवस्था भएको हुनाले यसलाई चाहिँ अलिकति ध्यान दिनुपर्ने अवस्था छ। अब चाइल्ड राइटको कुराहरू मैले अलिक गरिहालेँ, भाइलेन्सका कुराहरू छ, त्यो हामीले चाहिँ यसमा चाहिँ अन्तर्गत हामी सबैको यो जोइन्ट इफोर्ट हो, यो शिक्षकको मात्रै कुरा पनि होइन, यो स्थानीय तह हो, त्यसपछि अभिभावकको रोल घरमा फिडब्याक चाहिँ हुनुपर्छ। अभिभावकले विद्यार्थीको बारेमा अलिकति फिडब्याक चाहिँ शिक्षकहरूलाई के दिन सकिएन भने उसको बच्चाको बिहेभियर बारेमा थाहा पनि हुँदैन नि त वास्तवमा।
नेपालको शैक्षिक अवस्था र सिकाइ पद्धति मिश्रित अर्थात् सकारात्मक र चुनौतीपूर्ण छ।
यो क्षेत्रको भौतिक संरचना, साक्षर दर र प्रविधि पहुँचमा प्रगति गरे पनि गुणस्तर, सान्दर्भिकता एवं व्यावहारिक शीप र अनुशासनको अभाव प्रमुख समस्याको रूपमा रहेको छ। अब यहाँ भाइ बहिनीहरूलाई के आयो भने अनुशासन। सबैभन्दा पहिला अगाडिको पूर्ववक्ता हाम्रो प्रबुद्ध व्यक्तित्वले पनि भन्नुभएको छ, अनुशासन सबैभन्दा ठुलो कुरा हो है भाइ बहिनीहरू सिकाइको लागि। र हामीले पहिला म विद्यार्थी हुँदाखेरिमा शिक्षकलाई देख्यो कि मैले नमस्कार गर्न कसरी पाइएला भनेर शिक्षकले मलाई पनि देखिदिए हुन्थ्यो भनेर चाहिँ हामी अगाडि देखिन जान्थ्यौँ। तर अहिलेको भाइ बहिनीहरू के छ भने शिक्षकहरू देखेपछि लुकेर हिँड्नुहुन्छ, सकेसम्म नमस्कार गर्न नपरे हुन्थ्यो भनेर यताउता पन्छेर हिँड्नुहुन्छ। त्यो हाम्रो अलिकति बिग्रेको अवस्था हो। त्यसो भएको हुनाले जबसम्म शिक्षक र विद्यार्थी बिचमा हार्दिकतापूर्ण व्यवहार हुँदैन तबसम्म सिकाइमा पनि सफल भइँदैन। त्यसो भएको हुनाले शिक्षकले विद्यार्थीलाई माया गर्नुपर्छ भने विद्यार्थीले शिक्षकलाई आदर गर्नुपर्छ र एउटाले अर्कोलाई कतिखेर देखिएला, मैले गुरुलाई देख्ने बित्तिकै नमस्कार गर्न पाए हुन्थ्यो भन्ने खालको भावना भाइ बहिनीहरूमा विकसित हुनुपर्छ। मैले यति भने। अर्को शैक्षिक अवस्था कस्तो छ त नेपालको, अहिलेको शैक्षिक अवस्था के छ त्यसको बारेमा मैले चारवटा बुँदाहरू लेखेको छु। जस्तै साक्षरता र पहुँच कस्तो छ, नेपालको साक्षरता अवस्था कस्तो छ, पहुँच कस्तो छ, त्यस्तै गरेर गुणस्तर र सिकाइ उपलब्धि कस्तो छ, र त्यसरी नै अर्को समावेशी र खुल्ला शिक्षाको बारेमा अहिलेको अवस्था के छ र भौतिक पूर्वाधार कसरी विकास भइराखेको छ यसको बारेमा मैले छोटो, धेरै छैन। जस्तै साक्षरता र पहुँच कस्तो छ भने नेपालको साक्षरता दर करिब अहिले 76.3% पुगेको छ। यो उल्लेखनीय कुरा हो। यो हाम्रो लागि, हाम्रो यो विकसित समाजको लागि साक्षरता दर 76.3 पुग्नु यो चान्चुन कुरा होइन। र त्यसमा पनि पुरुषहरूको 81% र महिलाहरूको 63.5%, झन्डै 63.5% अहिलेको साक्षरता दर छ। र हामीले महिलाहरूको, विशेष गरेर महिलाहरूको साक्षरता दरलाई वृद्धि गर्नुपर्नेछ। र यो मैले यहाँहरूलाई गरेँ। र त्यस्तै गरेर शिक्षाका हाम्रो तहहरू तिनवटा छ। जस्तै शिक्षाको तह तिनवटा कसरी, 1 देखि 8 सम्म आधारभूत तह, 9 देखि 12 सम्म माध्यमिक तह, र त्यस्तै गरेर त्योभन्दा माथि उच्च शिक्षा अर्थात् विश्वविद्यालय शिक्षा, यसरी तीन तहमा विभक्त छ। र अहिले हामी यहाँ भएको विद्यार्थी माध्यमिक तहको विद्यार्थीहरू हौँ। र गुणस्तर र सिकाइ उपलब्धि कस्तो छ त हाम्रो, यसको बारेमा लगानीको अनुपातमा सार्वजनिक शिक्षण संस्थाहरूको, विशेष गरेर यो सार्वजनिक शिक्षा सरकारी स्कुलहरूकै बारेमा मैले लेखेको हो। र सार्वजनिक शिक्षण संस्थाहरूको सिकाइ उपलब्धि सन्तोषजनक छैन। सरकारको लगानी अनुसार सार्वजनिक स्कुलहरूले जुन खालको एउटा गुणात्मक हिसाबले र सङ्ख्यात्मक हिसाबले जुन रूपमा यसको रिजल्ट आउनुपर्ने हो त्यो आएको छैन। र परीक्षा प्रणाली धेरै हदसम्म व्यावहारिक भन्दा पनि घोकाइमा आधारित छ। हामीले परीक्षा दिँदाखेरिमा घर बसेर आँखा चिम्लेर घोकेर त्यसरी दिने चाहिँ हामीले गरेका छौँ। लगभग भाइ बहिनीहरू सबैले त्यही गरेका छौँ र त्योभन्दा पनि यसलाई व्यावहारिक बनाउनु पाए हुन्थ्यो। अब यसमा उसमा छ, पछि म सुझावको बारेमा पनि यहाँ सुझाव पनि छ। र समावेशी र खुल्ला शिक्षा भनेको के हो भन्दा विशेष गरेर दूर शिक्षाहरू र अरू त्यही अनौपचारिक शिक्षाहरू, त्यसको लागि नेपाल खुला विश्वविद्यालय र राजऋषि जनक विश्वविद्यालय जस्ता संस्थाहरूले दूर तथा खुला शिक्षाको अवसर सिर्जना गरिरहेको भए तापनि जुन रूपमा नेपाल सरकारले त्यसमा लगानी गरेको छ त्यो रूपमा त्यसको गुणात्मक विकास हुन सकेको छैन। यो चाहिँ नि यहाँ भने। अनि भौतिक पूर्वाधारको अवस्था के छ त नेपालको अहिले भन्दा, जस्तै 72को भूकम्पले सबैले हामीले महसुस पनि गरेका हौँ, वा कतिपय भाइ बहिनीहरू त धेरै सानसाना पनि थिए होला। अब 72को भूकम्पले धेरै विद्यालयहरू क्षत विक्षत भएका थिए र सम्भवतः शनिबारको दिन त्यसमा पनि 12 बजे भूकम्प आएको हुनाले नै हाम्रो यो क्षति हुने मानवीय श्रम साधन क्षति हुने क्षति कम भएको, किनकि धेरै विद्यार्थीहरू विद्यालय बाहिर थिए, त्यसमा पनि 12 बजेतिर खेल्ने मैदानतिर हुन्छन् विद्यार्थीहरू, त्यसो भएको हुनाले क्षति भएको हो। अहिलेको अवस्था के छ त भन्दाखेरि 2072को भूकम्पपछि शैक्षिक संस्थाहरूको पुनर्निर्माणले गति लिए पनि दुर्गम र ग्रामीण क्षेत्रहरूमा प्रविधि मैत्री कक्षा कोठाहरू छैनन्। भन्नुको अर्थ जस्तै विद्यालयहरू त बनेका छन्, जस्तै हामीले यहाँ देखेका छौँ कोटेश्वर सरस्वती मावि, अहिले मैले झन्डै यो छैटौँ तलामा होला, छैटौँ तलाको पनि मल्टिमिडिया हलमा बसेर मजाले भाइ बहिनीहरूसँग मैले यस्तो कुराकानी गर्न पाएको छु। आफ्नो सिप, आफू मसँग भएको क्षमता, आफूसँग भएको क्षमता यहाँहरूलाई देखाउन पाएको छु, यहाँहरूले सुन्न पाउनु भएको छ। यो अवस्था सीमित एरियामा मात्रै छ। त्यसो भएको हुनाले यो ग्रामीण दुर्गम क्षेत्र अर्थात् ग्रामीण बस्तीहरूमा यो खालको सुविधा छैन। त्यसकारण भाइ बहिनीहरू त भाग्यमानी हो, यो सुविधाबाट अधिकतम फाइदा लिएर यो मुलुकको एउटा गतिलो पिलर बनेर चाहिँ नि भाइ बहिनीहरू माथि उठ्नुपर्छ। यो मुलुक बनाउने तपाईँहरूले नै हो। त्यस्तै गरेर अब अर्को छ सिकाइ पद्धति कस्तो छ त, हामी कसरी सिकाउँछौँ, विद्यार्थीहरूले कसरी सिक्छन्। हो त्यो भाइले त भाइको टाउको चाहिँ नि अलिकति ऊ त्यो कतिको भने हो अहिले त हेरेको भाइलाई नाम चाहिँ चिनिया छैन, टाउको चाहिँ अलि बढी परेवाको जस्तो घुम्दो रहेछ, सकेसम्म अलि अलि थोरै घुमाऊ है बाबु, ल ठिक छ, ओके। अब सिकाइ पद्धति कस्तो छ भन्दा परम्परागत सिकाइ पद्धति, व्यावहारिक सिपको अभाव, प्रविधिको प्रयोग र परीक्षा प्रणाली। यसरी मैले ती चारवटा भागमा यसलाई विभाजन गरेको छु। र सिकाइ पद्धतिमा परम्परागत सिकाइ पद्धति भनेर यहाँ के हो, कस्तो खालको छ त परम्परागत सिकाइ पद्धति भन्दा अझै पनि कक्षा कोठामा शिक्षक केन्द्रित विधिको प्रयोग हुन्छ। खुरुखुरु शिक्षकले बोर्डमा लेख्यो अनि त्यस पछाडि आफूले किताब हेरेर सरर पढायो र त्यसरी पढाउने चलन अझै पनि छ। यहाँ छैन भनेदेखि धेरै राम्रो, अब छ र त्यो सुधारिँदै जाला। त्यसो भए के गर्नुपर्छ त त्यो कुरा पनि आउँछ। सिकाइ पद्धति छ, बढी छ, शिक्षकले पढाउने, विद्यार्थीले सुन्ने, नोट गर्ने चलन व्यापक छ। हो, अल्छीले होला नगर्ने, ल ठिक छ। त्यसो भएपछि व्यापक छ, छैन भने धेरै राम्रो। ल अनि यो त छ। र शैक्षिक सामग्रीको अभाव, शैक्षिक सामग्री हामीले जे पढिराखेका छौँ, जे विषयको जुन उसको के अरे बारेमा, जे जुन विषयवस्तुको बारेमा पढाइराखेका छौँ त्यो विषयवस्तुलाई जस्तै अगाडि हाम्रो खड्क सरले त्यहाँ देखाउनु भयो, देखाउँदाखेरि ढुक्क ओहो अँ भने चित्रहरू देखाउन सकियो भने, डेमोन्स्ट्रेसन गरेर पढाउन सकियो भनेदेखि त्यसले सिकाइ उपलब्धि योभन्दा बढी हुन्थ्यो कि भन्ने हाम्रो चाहिने चाहना हो। भने शैक्षिक सामग्रीको अभाव छ, जति छ त्यो पनि हाम्रा गुरु गुरुआमाहरूले प्रयोग गरिदिनुहुन्न। अब भाइ बहिनीहरूले र हाम्रो यहाँ सिनियर हेड सर हुनुहुन्छ, असाध्यै चिन्तनशील मान्छे हुनुहुन्छ उहाँ, क्षेत्र सर भनेको, क्षेत्रबहादुर कार्की भनेको एउटा चिन्तनशील मान्छे र अत्यन्तै विद्वत्त मान्छे पनि हुनुहुन्छ। कम्तीमा पनि उहाँको विद्यालयबाट अब सिकाइलाई अलिक फरक तरिकाले विषयवस्तु साथै शैक्षिक सामग्री पनि प्रयोग गरेर अगाडि जान सकियो भने सिकाइ उपलब्धि छिटो र बढी हुन्थ्यो कि भन्ने मैले सानो सजेस्ट गरेको छु। ल, त्यस्तै गरेर अर्को छ व्यावहारिक सिपको अभाव। अब गुरुहरूले ज्ञान त दिनुहुन्छ, भन्नुहुन्छ, लेख्न लगाउनुहुन्छ, टिपोट गर्न लगाउनुहुन्छ, ज्ञान त दिनुहुन्छ, तर समय अनुकूल व्यवहारमा विद्यार्थीले लागू गर्न सकिराखेका छैनन्। भन्यो, सुन्यो, बिर्स्यो, त्यो खालको पद्धति भयो, हुँदैनन्। यो स्किल ग्यापले गर्दाखेरिमा त्यहाँ स्किल ग्याप भयो। यो स्किल ग्यापले गर्दा ठुलो ठुलो समस्या सिर्जना भइराखेको छ। भन्नाले जुन खालको मेन पावर उत्पादन हुनुपर्ने हो, जुन खालको शैक्षिक समूह, शैक्षिक जमात उत्पन्न हुनुपर्ने हो, त्यो खालको भइरहेको छैन।
हामीले प्रयोग गर्ने सामाजिक सञ्जालहरूमा, फेसबुकहरूमा कसरी नियमबद्ध भएर, कसरी आफू अनुशासित भएर प्रयोग गर्ने, ज्ञानका कुराहरू र शिक्षालाई कसरी प्रयोग गर्ने, आफ्नो मनोरञ्जनका कुराहरूलाई कसरी प्रयोग गर्नु सकिन्छ इत्यादि भन्ने कुराहरू चाहिँ अलिकति चाख लाग्दा र गहकिला विषयहरू पनि थिए हैन। यद्यपि समयको अभावले गर्दाखेरि यहाँहरू समक्ष हामीले राख्न सकेनौँ र आगामी दिनमा हामी अपेक्षा गरौँ फेरि यहाँहरूको यो सहयोग र साथ रह्यो भने फेरि पनि हामी प्रयोग गरौँला। यहाँहरूको दिन शुभ रहोस्, यहाँहरूको दिन सधैँ यसरी नै उज्जवल भविष्य रहोस्।
मिथिला नेपाल टेलिभिजन, सबैको लागि सधैँको लागि।